कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, दुईवटा ठूला कम्युनिस्ट घटकहरू एक हुने भएका छन्। यसको समझदारी पत्रमा उनीहरूले हस्ताक्षर समेत गरिसकेका छन्। विशेष गरेर चुनाव अघिदेखिकै तालमेल र अहिलेसम्म आइपुग्दाखेरि अब एउटै कम्युनिस्ट केन्द्र बन्छ, केही छिटपुट साना घटकहरू बाहेक भन्ने अहिलेसम्मको अवस्थामा देखिएको छ। विगतको लामो इतिहास हेर्दाखेरि कम्युनिस्टहरूको जुट भन्दा पनि बढी फुट देखिएको छ। यसको लामो श्रृङ्खला छ। अब के यो टुङ्गिएको हो त, कि अहिले ठूलो आकार बनेर फेरि यो फुट्नको लागि अर्को खण्डका लागि तयार भएको हो त? यो एउटा गम्भीर विषय अहिले बनेको छ। र कम्युनिस्टहरूको एकतापछि अब नेपालको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ र अन्तर्राष्ट्रिय राजनीतिको दृष्टिकोण यसमा के हुन्छ लगायतका विषय पनि अहिलेको मुख्य विषय हो। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर सुरेन्द्र केसी। उहाँले नेपालमा कम्युनिस्ट आन्दोलनको अनुसन्धान गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, यसै विषयमा पीएचडी पनि गर्नुभएको छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
हजुर, यो के भएको, यो ब्रेक थ्रु भनेर भनेका छन् कम्युनिस्टका नेताहरूले, यो वास्तवमा त्यस्तै हो?
अब ब्रेक थ्रु भन्ने कुरा त कहाँ आउँछ र? किनभने नेपालका कम्युनिस्ट पार्टीहरू जुट्ने फुट्ने, अघि पनि तपाईँले भन्नुभयो, आम प्रचलन सनातन जस्तै हो यो। ब्रेक थ्रु भन्ने विषय नै यहाँ आकर्षित हुनुपर्ने म अवस्था देख्दिनँ।
के आधारमा भनेका होलान् त उनीहरूले?
होइन, उनीहरू त आफू ठुला पार्टी छन्, अनि ठुलाले जे गर्यो हुन्छ सर्वसम्मत भन्ने कविता पनि पढेकै छन्, अनि जनमत पनि छँदैछ, सरकारमा पनि बसेकै छन्, अब हालीमुहाली पनि हुन्छ नै। यति भएपछि त नेपाली समाजले त अर्को कुरा देख्दैन नि त। ती अर्को कुरा नदेख्ने निरीह प्राणीहरूको तर्क हो यो।
तपाईँसँग यो राजनीतिक घटनाक्रम उतार चढावका विषयमा धेरै कुराकानी गर्यौं हामीले यही कार्यक्रम र अन्य कार्यक्रमहरूमा पनि। आज एउटा जिज्ञासाबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहे मैले। नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहास, यो विषयलाई किन छान्नुभयो यहाँले र यही विषयमा पीएचडी किन गर्नुभयो, के देख्नुभयो यसमा?
तपाईँले यो धेरै नै राम्रो प्रश्न गर्नुभयो। म चाहिँ कम्युनिस्ट पार्टीकै कार्यकर्ता थिएँ कि विगतमा, तर म विश्वविद्यालय सेवा प्रवेश गरिसकेपछि राजनीति र सेवालाई अलग्याउनु पर्छ भन्ने सोच ममा आयो। त्यसपछि मैले कम्युनिस्ट पार्टीसँगको सम्पर्क छोडेँ। तर मनमा त यसलाई बुझ्ने, यसलाई गर्ने, यसले परिकल्पना गरेको समाज व्यवस्थाको धोको त छँदै थियो। अनि यो तरिकाबाट त्यो धोको परिपूर्ति गर्ने उद्देश्यबाट मैले यो विषयमा विद्यावारिधि र अध्ययन अध्यापन गरेको हुँ।
के पाउनुभयो कम्युनिस्ट आन्दोलनले जुन किसिमको सामाजिक व्यवस्थाको आकलन गर्छ नि, या त्यो सपना देख्छ भनौँ न एक हिसाबले, यो नेपालका कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि टुटफुट धेरै छन् यसमा, होइन? त्यो हेर्दाखेरि त्यो सामाजिक व्यवस्था ल्याउनको लागि ताकत राख्छन् नेपालका कम्युनिस्ट पार्टीहरूले। अहिले यो एक भएकै हिसाबमा पनि हेरौँ न, ताकत छ?
अनि उनीहरू तागत राख्छन्, तर त्यसमा उनीहरूको निष्ठा छैन। निष्ठाहीनताले उनीहरूले त्यो तागतलाई चाहिँ वैयक्तिक फाइदामा दुरुपयोग गरे, समाजका लागि त्यो प्रयुक्त हुन सकेन। अब प्रचण्डकै कुरा गर्ने भने त्योभन्दा ठुलो के ताकत हुन सक्छ र, जसले यत्रो परम्परागत सेनाको चाहिँ सातो उडाइदियो। प्रहरीहरू त माओवादीलाई देख्दाखेरि सडकमा उत्तानो पर्थे डरले, जागिर छोडेर भाग्थे। सेनाकै मान्छेले चाहिँ माओवादीलाई लेभी बुझाउँथे भन्ने सुन्थेँ म। योभन्दा ठुलो ताकत के हुन सक्छ र? तर त्यो ताकतलाई काठमाडौँमा ल्याएपछि कहाँ पुर्याइदियो त प्रचण्डले? त्यसकारण पनि मैले भनेको अघि कि यो कुनै ब्रेक थ्रु होइन भनेर। यदि त्यसमा प्रचण्ड एउटा मात्रै निष्ठामा रहिदिएका भए मैले देख्दा हाम्रो नेपाली समाज अब आधा बाटो अगाडि गइसक्थ्यो। किनभने प्रचण्डमा त्यो डाइनामिजम पनि छ, तपाईँले जे सोध्नु भएको छ त्यो इनर्जी, स्ट्रेन्थ, पावर जे भन्नुहोस् त्यो पनि छ। प्रचण्डको लागि त 30,000 मान्छे एकचोटि गो भनेपछि त्रिशुलीमा हाम फाल्न तयार थिए एउटा समयमा। हामी थियौँ बल्कि त्यो
तपाईँले त धेरै अगाडि छोडिसके भन्नुभएको थियो।
होइन, त्यो राजनीतिक रूपले होइन, जुन भ्यालुको दृष्टिकोणले के। म त त्यो माओवादीसँग पनि रिलेटेड छुइनँ नि, फेरि त्यहाँ त अनेक शाखा प्रशाखा छन्, मेरो त्यहाँ कहीँ टाढाको पनि साइनो छैन। तर कसैले केही गरेको छ भन्ने कुरा, गरेको छ भने गरेको हो त भनिदिनु पर्यो कि। त्यो कोणबाट जे एजेन्डाहरू माओवादीले उठाइराखेको थियो र जे त्याग बलिदान त्यहाँ भएको थियो त्यो कुरालाई हामीले सराहना नै गरेका थियौँ। तर जब उनीहरू अहिले यो शान्ति र सत्ताको प्रक्रियामा आए त्यसपछि उनीहरूको यति विकृत र नग्न रूप देखियो। मलाई लाग्छ सत्तामा कमल थापा र शेरबहादुर पछि त्यही नै एउटा भद्दा चाहिँ रूप हो। यो भएपछि चाहिँ जे ताकत उनीहरूसँग छ त्यो ताकतको मिसयुज भयो, दुरुपयोग भयो।
युद्धबाटै जितेर सत्ता कब्जा गर्नु पर्थ्यो, शान्ति प्रक्रियामा आएर चुनावमा भाग लिएर जनमत लिएर अगाडि बढ्नु गल्ती हो त उसो भए?
होइन, दुइटै होइन। हो के भने जे आफूलाई प्राप्त छ त्यसलाई जनताको र आफूले जे गर्छु भनेर कमिट गरिएको हिजो जनसमक्ष त्यसप्रति आस्था र निष्ठा रहनु पर्थ्यो। यति हो मैले भन्ने। म त एउटा युनिभर्सिटीको प्रोफेसर हुँ, मैले त्यसै पनि त्यस्तो खालको उत्तेजक कुरा गर्न मिल्दैन। 21औं शताब्दीको वातावरणले पनि त्यो अनुकूलको परिवेश छ भन्ने मलाई लाग्दैन। तर हुँदाहुँदै पनि ठुलो शक्ति यहाँ वाम रुझानको अहिले नै पनि चाहिँ ब्यालेटबाटै हेऱ्यो भने पनि अहिले नै पनि नम्बर 1 छ, सरकारमा छ। आम श्रमजीवी जनता र यो देशले यिनीहरूबाट आजसम्म पाएको तपाईँले मलाई एउटा मात्रै दृष्टान्त दिनुभयो भने म यो अन्तर्वार्ता यहीँ छोडेर उठिदिन्छु। ल दिनुहोस्, के दियो नेपालको वामपन्थीले आम नेपाली जनतालाई र निमुखा गरिबहरूलाई के दियो, त्यो मलाई यो दियो भनिदिनुहोस् ल, अहिले भनिदिनुहोस्।
अहिले उनीहरूको दाबी अहिलेको जुन परिवर्तन छ नि, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ठुलो उपलब्धि हो भन्छन् नि उनीहरू।
भन्छन्, तर त्यो चाहिँ आम र आधारभूत वर्गसँग रिलेटेड छैन। त्यो आम र आधारभूत वर्गसँग रिलेटेड हुनको लागि नीतिगत भिन्नता हुनुपर्छ। उनीहरू त शेरबहादुरसँग पनि गठबन्धन गर्छन्, कमल थापासँग पनि गठबन्धन गर्छन्, बल्कि अझ बढी तिनीहरूसँग नै गठबन्धन गर्छन् उनीहरूले। नीतिगत नमिलिकन गठबन्धन हुँदैन। भारतमा मार्क्सवादी र चाहिँ बीजेपीको बिचमा गठबन्धन हुन्छ त? अहिलेसम्म भएको छैन र म 100 वर्षको ग्यारेन्टी गरिदिन्छु हुँदैन त्यस्तो भारतमा। किनभने नीतिबाट चलेका छन् नि त, हाम्रो यहाँ नीतिबाट चलेका छैनन्। एकअर्कालाई उनीहरू यति निषेध र गाली गर्छन्, गर्थे यी दुईजना, त्यो हामी यहाँ कल्पना पनि गर्न सक्दैनौँ। अब अहिले एकअर्कामा उनीहरू यति नजिक आएका छन्, त्यो पनि कल्पना गर्न सक्दैनौँ हामी। यहाँको दृष्टिकोण के छ भने मलाई मन परेकोमा चाहिँ पुरा आस्था जाहेर गर्ने, मलाई मन नपरेकोलाई चाहिँ खेदो खन्ने यहाँको प्रचलन यो छ। त्यहाँ म उभिन्न। म गुण र दोषको आधारमा, जस्तो खड्ग ओलीले चाहिँ भारतीय थिचोमिचो र हस्तक्षेपको विरुद्धमा नाकाबन्दीको बेला एउटा राष्ट्रिय अडान लिएका थिए, त्यो नेपाली जनताको आकांक्षा हो भन्थे म। खड्ग ओली एमाले भयो सुरेन्द्र केसी भन्थे यहाँका स्याल यहाँहरू। अब अहिले म फेरि खड्ग ओलीबाट के होला कि भन्ने कुरा गर्दाखेरि म फेरि निराशा व्यक्त गर्छु। के पाएन सुरेन्द्र केसीले, फेरि यस्तो कुरा गर्न लाग्यो भन्छन्। अब हो, यो प्रवृत्तिबाट विषयलाई ठिकसँग पर्गेल्न सकिँदैन। दुर्भाग्य यो देशमा जे म भन्दैछु त्यो कहिले पनि भएन। तपाईँ अन्तर्वार्तामा जानुभयो भने पनि प्रायोजित विचार मात्रै बजेको सुन्नुहुन्छ, लेख रचनामा जानुभयो भने त्यही हुन्छ, मन्त्री प्रधानमन्त्री पनि त्यसरी नै बन्छन्। समानुपातिक भने आफ्ना श्रीमतीलाई पुर्याउनु चाहिँ महिला समावेशीयता हो भन्ने व्याख्या भयो। फेरि जातीय प्रतिनिधित्व भन्ने कुरा गरे, ती एउटा श्रीमतीलाई जनजातिको कोटाबाट प्रतिनिधित्व गराए त्यही जातकी हो, ती बाहुनको तर्फबाट प्रतिनिधित्व गराए त्यही जाति हो। फेरि गुरुङसँग बाहुनसँग बिहा गरेको छ, त्यो यदि मगर हो भने त्यो चाहिँ बाहुनको कोटाबाट आइराखेकी छे, ऊ त्यो चाहिँ अर्को जातको हो, श्रेष्ठ हो भनेदेखि फेरि जनजातिबाट प्रतिनिधित्व गरेर आइरहेकी छे। हरेक कुरालाई चाहिँ जेनरलाइज गरेर भल्गराइज, विकृत र चाहिँ दुरुपयोग गरियो। सङ्घीयता अरू
विभिन्न क्षेत्र वर्गको प्रतिनिधित्व गराउने कुरामा पनि राजनीतिक दलहरूको एकाधिकार भयो होइन, उनीहरूले जे चाहे त्यही हुने भयो होइन।
एकाधिकार त छँदैछ, तर त्यसमा इथिक्स अलिकति हुन्छ कि हुँदैन भन्ने कुरा हो। जस्तो उनीहरूले राख्दाखेरि त आफ्नै मान्छे राख्छन् नि होइन, मलाई त राख्दैनन्। तर राइट म्यान राइट प्लेस, योग्यता क्रम, थोरै लोकले के भन्ला, छ्यान विवेक यति पनि हुनु पर्दैन। जस्तो हिजै मात्रै महान्यायाधिवक्ताको नियुक्ति भयो, मन्त्री भइसकेका व्यक्ति छन्, के तर्कले मिल्छ त त्यो कुरा? किन यो मिल्दैन भने हिजै पनि फेरि राजाकै पालादेखि प्रधानमन्त्री भइसकेको व्यक्ति राजदूत भएर जान्थ्यो। प्रधानमन्त्री नेक्स्ट टु किङ भनेपछि त त्यसको त कति माथि हो हाइट, सचिव भनेको त के अरे राजदूत भनेको त सहसचिव हो, तर गयो। अब अहिले हेर्नुहुन्छ भने सारा एउटा मुख्य सचिव भारतको अनि चाइनाको राजदूत छ, त्योभन्दा पहिला मन्त्रीबाट रिटायर भएकै भोलिपल्ट फेरि उनलाई राजदूतमा प्रस्ताव गरिएको थियो चीनकै लागि। अर्को सरकार आयो, नो भनिदिइहाल्यो फेरि। जस्तो यो सरकारले तीनटालाई, गएको सरकारले तीनटालाई राष्ट्रिय सभामा मनोनित गरेको थियो, राष्ट्रपतिले रोकेर राखिन्, यो आयो तिनलाई ड्रप गरिदियो। अब मुख्य सचिव योभन्दा पहिलाका जो निवर्तमान मुख्य सचिव हुन्, मुख्य सचिव थिए, यहाँ कति गरेर मुख्य सचिव भए, डक्टरेट पनि गरेका थिए, सङ्घीयतामा डक्टरेट गरेका थिए। त्यो मान्छेको त यो देशमा आवश्यकता थियो नि त। अब एडिबीको जागिरी भएर फिलिपिन्स गए फेरि।
भनेको यो क्रम चलिरहँदासम्म जुनसुकै पार्टीहरू एक ठाउँमा आए पनि या परिवर्तन भनिए पनि केही हुनेवाला छैन भन्ने यहाँको आशय।
यस, अब आजसम्मको सिनारियो यो छ। तर अब बेनिफिट अफ डाउट कसैलाई पनि नदिने, भोलि पनि हिजो नराम्रो गरेकोले भोलि पनि नराम्रै गर्छ होला भन्ने काम हाम्रो होइन। अब हामी के काम हुँदै जान्छ त्यो आधारमा, गुण दोषको आधारमा, जस्तो उनीहरूलाई अहिले एउटा मौका छ, राम्रो सिनारियो पनि आइराखेको, जस्तो प्रचण्डले हिजो मात्रै चितवन नगर होइन केपी ओली 5 वर्षको लागि नै प्रधानमन्त्री हुन् भने नेपालको नेताले यो भन्नु भनेको आफैमा एउटा ठुलो क्रान्ति जस्तै हो। भन्दैन नि उसले त्यस्तो, किनभने अर्को प्रधानमन्त्री मन्त्री भएको देख्नै सक्दैन नि त ऊ, त्यति संकीर्ण दायराबाट आएको छ नि त ऊ।
मेरो पालो कहिले भनेर पर्खिने चलन छ नि हामी कहाँ, होइन?
त्यस्तो पो छ त यहाँ त। उसलाई जसरी आफ्नै दलकोलाई पनि ढालेर हेर्नु त, अब कसले झलनाथहरू मिलेर माधव नेपाललाई ढाले, यिनै प्रचण्डहरू मिलेर ढालेको हो। अनि झलनाथलाई पनि ढालेर बाबुराम भए, बाबुराम प्रधानमन्त्री हुने कुनै अवस्थै थिएन, कुनै लिडर पनि थिएनन्, पार्लियामेन्टको लिडर पनि थिएनन्, आइडियोलोग पनि थिएनन्, केही पनि थिएन नि। खुदा न खास्ता हावामा म हावामा प्रधानमन्त्री हुन सक्छु र भए, यस्तो चलन छ नि त यहाँ त। अब त्यो आधारमा हामीले भनेका थियौँ कि प्रचण्डले चाहिँ पदखोर भएको हुनाले पार्टी एकता पनि हुँदैन, सम्भव पनि छैन। मै भन्थेँ, अहिले पनि भनिरहेको छु, मेरो मनमा अहिले पनि त्यो शङ्का छँदैछ, अझै पनि छँदैछ।
ए अझै छ यहाँ हस्ताक्षर भइसक्यो नि समझदारी पत्रमा।
होइन, आधारमा हस्ताक्षर भएको छ, पदमा हस्ताक्षर भएको छैन। पद बिना यो कुरा मिल्छ भन्ने लाग्दैन। फेरि ती दुईटालाई मात्रै मिलेर पनि हुँदैन, अरू दोस्रो तेस्रो लेयरका नेतालाई पनि मिल्नुपर्छ। मूलत पदीय कुरा हो यो, वैचारिक कुरा नै होइन यो। त्यस्तो पदखोर तत्त्वले पार्टी एकता गर्लान्, जनतालाई चाहिँ समृद्धि देलान्, सुशासन होला भन्ने कुरा म पत्याउनै सक्दिनँ। किन यिनीहरूले आजसम्म दिएको व्यवहार यो हो नि त। अब ब्रेक थ्रु उनीहरूले भोलि गर्छन् कि व्यवहारमै, जस्तो मैले अघि पनि उद्धरण गरेँ प्रचण्डलाई कि त्यहाँ गएर अघिल्लो हप्ता उनले के भन्थे भने ढिलो चाँडो म प्रधानमन्त्री हुन्छु यस्तै भन्थे। तपाईँहरूकै माध्यमबाट मैले सुनेको हुँ, सेकेन्डरी सोर्समा मेरो लागि त। अब हिजो गए फेरि 5 वर्षलाई अझ कमरेड पनि थपे अगाडि। सामान्यतया यिनीहरू एकले अर्कालाई कमरेड भन्दैनन्, आफू मात्रै शुद्ध क्रान्तिकारी, अरू सबै गद्दार र संशोधनवादी हुन् भन्ने स्कुलिङ चाहिँ कम्युनिस्टको हुन्छ। र कमरेड केपी पनि कहिले पनि भन्दैन थियो, हिजोबाट त कमरेड केपी पनि भन्न थाले। भने के त कमरेड केपी 5 वर्षको लागि नै प्रधानमन्त्री हो भनेपछि यदि माओवादीका कार्यकर्ताले पनि सबैले सुनेको छैन भने मेरो मुखबाट सुनुन्, उहाँले हिजो यो भन्नुभएको छ।
ए
त्यस्तो हो भने त साँच्चै नै स्थायित्वको फेज त सुरु हो क्यार त नेपालमा।
यो राम्रो लक्षण हो।
यो त एउटा लक्षण, राम्रो नभनौँ, एउटा लक्षण हो भनौँ न, एउटा लक्षण हो यो।
राम्रा आवश्यक राम्राहरू मध्येको एउटा हो।
यस, यो एउटा लक्षण हो यो। जस्तो म अहिले पत्रिका हेर्दै थिएँ, यिनीहरू त कस्ता हुनु भने खुट्टा अनुसार जुत्ता होइन कि जुत्ता अनुसार खुट्टा काट्नेहरू हुन् नि यिनीहरू त। जस्तो तपाईँ प्रतीक्षामा म पत्रिका हेर्दै थिएँ, 15 मन्त्रालयलाई बढाएर फेरि 18 गरिहाल्ने अरे। अब यस्तो माग्ने देशमा 64 सदस्यीय सरकार भनेको त्यो कल्पना गर्न सकिन्छ? नेपाली जनताले एकदम अस्वीकार गरेको संस्कृति हो नि यो। तर अब यिनीहरूले यही संविधानमा के लेखेका छन् भनेदेखि अधिकतम 25 सदस्य सरकार हुनेछ, तर यिनीहरूका मान्छे त 30 जनालाई मन्त्री बनाउनु पर्नेछ कमसे कम पनि। त्यसमा पनि मन नमिल्ने बहानाबाजी, कतिलाई कसरी पाखा लगाउनु पर्छ, जस्तो अब घनश्यामहरूलाई नै कसरी पाखा लगाउने हो, योगेश भट्टराईहरूलाई नै कसरी पाखा लगाउने हो, एमाभित्र पनि त्यस्तो होला। हिजो के सुन्थेँ भने म, किरणको बहुमत थियो माओवादीमा, अब किरणलाई अल्पमतमा पार्नु पर्यो, प्रकाशहरूलाई छिराए। अब जनयुद्धको व्याख्या त को गर्न थाले? प्रकाश गर्न थाले। हिजो काठमाडौँमा बसेर जनयुद्धलाई कन्डेम गर्थे। यो त परसरेकी आइमेको जस्तै कुरा हो, माओवादीको रगत बग्नु र परसरेकी आइमेको रगत बग्नुमा केही भिन्नता छैन भन्थे हिजो। जब फेरि प्रक्रियामा आए जनयुद्धको बारेमा, उही एक ठाउँमा म सुन्दै थिएँ, कहाँ हो नि, ए जनयुद्धको व्याख्या चाहिँ सूर्यबहादुर सेन ओलीले गर्न थालेछन् अरे क्या। किन माओवादीले सूर्यबहादुरलाई पनि सांसद बनाइदियो त्यहाँ। यो आधारमा मैले भनेको कि यिनीहरूको चालचलन ठिक छैन, यिनीहरू स्वार्थका लागि जे पनि गर्छन्, यो कम्युनिस्ट विषय नै होइन। मैले के भने अघि के भन्दै थिएँ भने कम्युनिस्ट क्लासिकल कम्युनिजम त अहिले सम्भवै छैन। मेरो चाहिँ अपेक्षा के हो भने सामान्य एउटा वाम चरित्र चाहिँ ल्याइदेऊ न त।
जसले गर्दाखेरि पिउने पानी, बाल्ने बत्ती, तपाईहरु जस्तो युवालाई राम्रोसँग पढ्न पाउने अवसर, रोजगारी, दिदीबहिनीले बजारमा गएर बेचिनु नपरोस्। यो देशको जो पुर्खाले निर्माण गरेको धरोहर हो, यसका पूर्व पश्चिम सिमाना र किल्लाहरू सुरक्षित रहन् र हामी आनन्द साथ सुत्न सकौं। धुलो नउडोस् न काठमाडौँमा। यसको लागि कम्युनिस्ट क्रान्ति चाहिन्छ र? सिङ्गापुर कुनै कम्युनिस्ट मुलुक हो र? मलेसिया कुनै कम्युनिस्ट मुलुक हो? साउथ कोरिया कुनै कम्युनिस्ट मुलुक हो? संसारका समृद्ध देशहरू मध्ये हुन् यिनीहरू, जसको नाम म लिँदैछु। मान्छेले के भन्यो भने यो पनि कम्युनिजम हो भने, किन डिक्टेटरसिप थियो, तर रिजल्ट दिएका थिए उनीहरूले। यति गर न भन्ने कुरा हो, यति पनि हुन नसकेपछि हामी अलिकति चिडिएका हौँ, कुरा त्यति मात्रै हो।
ए, त्यसो भए कम्युनिस्ट आवश्यक छैन नेपालमा?
होइन, आवश्यक छ छैन भन्ने डिबेटको अर्को पाटो भयो फेरि। तर सामान्यतया जुन किसिमको कम्युनिजमले जुन किसिमको शासन शैली र सोच दिन्छ त्यो मानवोचित जस्तो मलाई पनि होइन कि भनेर सोच्ने तिर छु म पनि अहिले। जस्तो म भर्खरै चाइना पुगेर आएँ, उत्तर कोरिया पुगेर आएँ, मलेसिया पुगेर आएँ, सिङ्गापुर पुगेर आएँ, रसिया एक वर्ष म यति कन्ट्रीहरू मैले घुमेँ। घुम्दा मैले त्यहाँ जे अनुभूत गरेँ, के चाहन्छ त मान्छे? चाइनाकै कुरा गर्नुहोस्, चाइना कसरी विकासको त्यो दौरमा पुग्यो त? पोलिटिकल्ली कम्युनिस्ट सिस्टम हो त्यो, तर प्र्याक्टिकल्ली त्यो चाहिँ डेमोक्रेटिक कन्ट्री छ। डेमोक्रेटिक कस्तो भन्दाखेरि इकोनोमिक डेमोक्रेसी छ त्यहाँ।
ए,
पोलिटिकल डेमोक्रेसी भन्ने कुरा त्यस्तै हो, इकोनोमिक डेमोक्रेसी छ, सबै मानिसहरू समृद्धिको बाटोमा छन्, सुशासन कायम छ, स्थिरता देखिन्छ चिनिया समाजमा। पार्टीको नाम त चाइनिज कम्युनिस्ट पार्टी नै छ, नेता त माओ नै हुन्। अब यसलाई संशोधनवाद भन्छन् फेरि यहाँका कम्युनिस्टहरूले। खुलापन र स्वतन्त्रता यति कि यौन गतिविधि पनि स्वीकार्य छ चिनिया सोसाइटीमा। जबकि उत्तर कोरिया केमा गौरव गर्छ भनेदेखि हामी कहाँ प्रस्टिट्युसन छैन र एकजना पनि नर्थ कोरियन नागरिक चाहिँ एड्सबाट पीडित छैन, विवाहभन्दा पहिलाको यौन सम्बन्ध वर्जित छ त्यहाँ, तर हाँस्न पनि पाइँदैन। एउटा पनि मोटरसाइकल मैले देखिनँ प्योङयाङमा, एउटा, इभन ए सिङ्गल। 4 वर्ष अगाडि त्यहाँ ट्याक्सी पनि थिएन अरे। तपाईँ जस्तो उमेरको युवाले यो कुरालाई कसरी लिन्छन् होला भन्ने प्रश्न हो। त्यसकारण 21औं शताब्दीमा खुलापन अनिवार्य हो कि जस्तो मेरो मनले भन्छ। तर जहाँ एउटा मान्छेले एउटा सुई लाउन नपाएर मर्नुपर्छ, जहाँ एउटा युवतीले बजारमा हुत्तिनुपर्छ पेसाको लागि, जहाँ एउटा वृद्धको उपचारको कुनै पनि व्यवस्था छैन, त्यहाँ त कुनै न कुनै सिस्टम अर्कै त चाहिन्छ। त्यो मेरो मनबाट अहिले पनि हटेको छैन।
अलिक तानाशाह जस्तो प्रवृत्ति चाहिन्छ है,
इनलाइटेन डिक्टेटरसिप भन्थे, प्रजातान्त्रिक होइन त्यो हो, तर यसलाई चाहिँ भन्थे के युरोपमा भने 18th सेन्चुरीमा थियो यो युरोपमा, त्यसलाई इनलाइटेन डिक्टेटरसिप भन्थे, प्रभुत्व तानाशाही।
प्रजातान्त्रिक लोकतान्त्रिक चरित्रको।
जस्तो अब यहाँ त तपाईँको भन्नुहोस् न, अब कुनै पनि कुरा गर्नलाई अब तपाईँ यहाँ काठमाडौँको कुनै पनि नागरिकले सभ्य नागरिक भनेर विश्वको मञ्चमा प्रस्तुत गर्न सक्ने अवस्था छैन। किन हामीले दिशा गर्न जानेका छैनौँ, पिसाब गर्न जानेका छैनौँ, धुम्रपान मद्यपान गर्न जानेका छैनौँ, मसिनो बोल्न जानेका छैनौँ। योचोटि मस्कोमा हामी चाहिँ 5-7 जनाको टिम थियो, हार हु गर्दै हामी गाडीमा चढ्यौँ। सारा मान्छेले हामीतिर चाहिँ कड्के नजरले हेरे, कहाँका बुवासाहरू आएछन्, मूर्खहरू आएछन्। किनभने बोलीको शैली, शिष्टाचार, हरेक कुरा क्युमा लाग्नुपर्ने, कसैलाई पनि छुनु नहुने, हस्तक्षेप गर्नु नहुने, त्यहाँ पुग्यो नि समाज अहिले। तर हामी कहाँ लग्नु, ब्याङ्कमा जानुहोस्, इभन ब्याङ्कमा जानुहोस् तपाईँ, अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहोस् तपाईँ, कोही पनि सिस्टममा बस्दैन।
अर्कोलाई पछाडि पारेर आफू एक स्टेप अगाडि कसरी बढ्ने त्यही भ्याउनु नहुने।
यस, त्यो चाहिँ अनिवार्य गर्छ, तर क्युमै बस्दैन क्या हो। क्युमा बस्ने भनेको नेपालीलाई यति असहज लाग्छ कि तपाईँ ब्याङ्कमा जानुहोस् न, यसरी यसरी बस्दैन, यसरी बस्छ, यसरी बस्दै बस्दैन क्या हो। नियम के छ भने एकले अर्कालाई छुनै पाइँदैन, एउटा रेखा हुन्छ पहेँलो, त्यहाँ त्यो रेखाभन्दा उता त जानै पाइँदैन। एकचोटि मलाई युकेमा के भयो भने एक ठाउँमा जानुपर्ने भयो, लाइन भन्ने कुरा हामीलाई थाहा भएन, भाट्ट अगाडि गएर अगाडि गएछौँ हामी, सारा मान्छेले त्यो लाइन छोडिदिए। हामीलाई यति लाज भयो कि हामी त्यो ठाउँ नै छोडेर भाग्यौँ। किन लाइनै छोडिदियो नि त, ल बस त मूर्ख रहेछस् बस भन्ने जस्तो कुरा आयो त्यहाँ त। भनेपछि एउटा सिस्टम कसरी बनाउन सकिन्छ, त्यसको लागि त नेताले नै सिस्टम दिनु पर्यो।
त्यही त, अब तपाईँले जस्तो रसियाको पनि उदाहरण दिनुभयो, अहिले भर्खर एउटा उदाहरण दिनुभयो।
हाम्रा नागरिक समाज, बौद्धिक वर्ग, आम जनतामै एक किसिमको जुन किसिमको चरित्र हुनुपर्ने या जुन किसिमको अनुशासन दृढता हुनुपर्ने त्यो छैन भने नेताहरूबाट हामीले अपेक्षा गरेर के गर्नु त? हामीले छानेको होइन ती नेता, या तपाईँ हामी नै भोलि नेता मन्त्री बन्ने होइन र?
होइन, leaders are the eyes of a nation भनिन्छ। जस्तो महात्मा गान्धी र जवाहरलाल नेहरूको पहिरन पोसाक, आनी बानी, बोलीचाली इन्डियन समाजले अहिले पनि कपी गर्छ। नेता त्यो चिज हो। जस्तो यी पनि प्रचण्डको धेरै मान्छेले प्रचण्डको पहिरन, प्रचण्डको कुम हल्लाउने कायदा धेरैले व्याप्त नै थियो क्या त्यो। जब प्रचण्डको चरित्रमा स्खलन आउँदै गइसकेपछि म आजभोलि त्यस्तो देख्दै देख्दिनँ, किनभने यो पनि हाम्रो आदर्श होइन रहेछ भन्ने यो समाजले त्यसरी व्याख्या गर्यो प्रचण्डको बिहेभियरल आस्पेक्टलाई। जे प्रचण्डको घरमा घटनाहरू घट्न थाले, जे दुष्चरित्र त्यहाँभित्र देखियो, हट यो त त्याज्य रहेछ भन्ने कुरा भयो। त्यसकारण जहिले पनि पथ प्रदर्शक भनेको नेता हो। हामीले नेतालाई मान्नुपर्ने किन नेतालाई हामीले 25, 30, 40 वर्षसम्म, 84 वर्षसम्म एउटा नेतालाई हामीले किन बोकेर हिँड्नुपर्ने? युवाको महत्वाकांक्षा छैन, युवालाई मौका दिनु पर्दैन, अर्कालाई पालो दिनु पर्दैन। अमेरिकी सोसाइटी हेर्नुहोस्, ब्रिटिस सोसाइटी हेर्नुहोस्, दुईचोटि तीनचोटि प्रधानमन्त्री हुन पाइन्छ त्यहाँ, राष्ट्रपति हुन पाइन्छ त्यहाँ। अब तपाईँको 15 दिन अगाडिको युकेमा एउटा घटना के घट्यो भने मन्त्री, सञ्चार मन्त्री चाहिँ 2 मिनट ढिलो हाउसमा पुगेछ, only 2 minute, not 5 minutes or more. उनले के भने भने मैले तपाईँलाई 2 मिनट प्रतीक्षा गराएँ, यो मेरो ठुलो कमजोरी अपमान हो तपाईँहरूप्रतिको, so I am tendering my resignation भनेर he resigns
राजीनामै दिए,
100%। यहाँ यस ओन्ली 2 मिनट्स।
2 मिनट ढिलो भएको कारण।
के उनको क्राइम थियो भन्दाखेरि he was 2 minute late to attend the house there.
यहाँ हामी कहाँ त मन्त्रीहरू कहाँ जान्छन् र संसदमा?
यहाँ तपाईँको हो। त्यसकारण जनताले त यथोचित समयमा सही निर्णय गर्नेमा जनता चुक्यो भने तपाईँले भनेको कुरा हो। जस्तो निर्वाचन एउटा सही समय हो, कर तिर्ने एउटा सही समय हो, राष्ट्रलाई सङ्कट परेको बेला धैर्य धारण गर्ने। कोरियामा युद्ध थियो 1950को दशकमा, कोरियामा युद्ध थियो। युद्ध हुँदाखेरि कोरियन गभर्मेन्टले के आह्वान गर्यो भने तिमीहरूले चाहिँ एक ग्लास दुध र 2टा अन्डा मात्रै खाने, अरू जम्मै सेनाले खाने भनिदियो। कोरियन जनताले त्यसलाई स्वीकार गरे। अहिले कोरियन समाजमा तपाईँ जानुहोस्, खान नपाएको, खान नपाउँदा के हुन्छ भन्ने अनुभव उनीहरूलाई छ नि। अहिले दक्षिण कोरिया धेरै धनी मुलुकमा गइसक्यो, 22-25 हजार युएस डलर पुगिसक्यो पर क्यापिटा, जुन चाहिँ हाम्रो भन्दा गरिब देश थियो आजभन्दा 40 वर्ष अगाडि। हामी छालाको जुत्ता लाउँथ्यौँ, ऊ कपडाको जुत्ता लगाउँथ्यो। अब अहिले हाम्रो देशको राष्ट्रपतिको भन्दा 20,000ले बढी तलब छ त्यहाँको लेबरको। यो कम्युनिजम हो, यो जनयुद्ध हो। यो तिनै जनयुद्धका लडाकाहरू त्यही कोरियामा गएर आजभोलि श्रमिक भएर काम गर्छन्। हिजो जनयुद्धले गर्न भनेको, उठाउन भनेको कुरा नेताहरू तपाईँ हेर्नुहुन्छ भने सबभन्दा कस्टली लाइफ स्टाइल फेरि यिनैको छ। Are they communist now? यहाँबाट क्वेसन उठाएको हो मैले।
अब विगतको लामो इतिहास हेर्ने हो भने 19 सालदेखि फुट्न सुरु भएको कम्युनिस्ट आन्दोलन बीचमा अब त्यो संख्यामा गन्न नसकिने फुटहरू भयो। अहिलेको यो जुन जुट छ नि, यो अलिकति अब अर्को खण्डमा गएको हो कि अथवा होइन?
होइन, लगे भन्ने त हो के। जस्तो उनीहरू मानिलिउँ न 5 वर्ष उनीहरूले स्थायित्व दिए, त्यसपछि चाहिँ रोजगारीको ढोका चाहिँ बन्द भएको जुन ढोका खोले। अब उनीहरूले विदेशमा भएका कामदारहरूलाई फर्काएर लिएर आउँछौँ भनेका छन्, ल्याए। दिदी बहिनीले यौन बजारमा जानबाट चाहिँ बस्ने परिवेश बन्यो भने हामीले कसम त खाएको छैन नि यिनीहरूलाई नै आलोचना गाली गर्ने भनेर। हामीले त किन ठिक गर्दैन हो, ठिक ठाउँमा आऊ मात्रै भन्ने नै हाम्रो आशय हो। जस्तो मैले के भनेको थिएँ, वाम मोर्चा र काङ मोर्चा बन्छ भने एउटा मोर्चामा मै प्रवेश गरिदिन्छु सम्म मैले भनेको थिएँ। किनभने धेरै दल पनि नेपाली जनतालाई बोझ भयो, पाल्नु त जनताले नै पर्छ यिनलाई, फेरि यिनले त घरको त खाँदैनन्, यिनका त पुरै जान परिवार नै बोकिदिनुपर्छ जनताले, लेबी तिर्नुपर्छ जनताले, यिनीहरूलाई चाहिँ डाँडा काँडामा घुम्न गएका बेला पिठीमा बोकेर हिँड्नुपर्छ जनताले, नोकर हुन् जनता भनेका यिनका। तर यिनको इमेज त यही नै छ नि त नेपाली समाजमा, यो बोझ भयो हामीलाई। त्यसकारण कम पार्टी भयो भने आफैमा एउटा क्रान्ति हो, यो भन्थेँ म।
अहिले त झन् घट्यो नि। अब
यस झन् घट्यो होइन, त्यो हाम्रो माग पुरा भयो कि there are only few party now in national level. अब आवश्यकता के छ भने साना पार्टीहरू के भन्दैछन् भनेदेखि बहुल समाजमा बहु पार्टी स्वाभाविकै हो, ठुला पार्टीको डिक्टेटरसिप हो यो त भन्दैछन् साना पार्टी।
अब उनीहरूले काम गरेर देखाएनन् भने त उनीहरूले नै भनेको कुरा मिल्ने भयो नि त। त्यसकारण मैले रिजर्भेसन के राखेको भने ठिक छ, राम्रो काम गर न त। यी अघि मैले भनेको गर, ए बाबा तपाईँ विचार गर्नुहोस् न, काठमाडौँ जस्तो ठाउँमा जनताको छोराले गएर ट्रिटमेन्ट गर्ने एउटा व्यवस्थित अस्पताल छैन भनेपछि तपाईँलाई कस्तो लाग्छ? यो वीर अस्पताल, यसमा चाहिँ भिआइपी कक्ष अलग रहेछ, जहाँ चाहिँ ठुलो मान्छे बिरामी भयो भने ट्रिटमेन्ट गर्ने कक्ष भनेर छुट्याइएको। त्यहाँ एकजना ठुलो लिडर यो 10 वर्षको हिस्ट्रीमा एकजना ठुलो लिडर गएको छैन, एक्सेप्ट वान माधव कुमार नेपाल। 700 कि 900 को बिल आएको थियो, त्यो पनि सरकारले तिर्यो पैसा,
900 को बिल।
900 को बिल सरकारले तिर्यो। त्योभन्दा परतिर त्यो कोठा त्यहाँ त्यत्तिकै पडेको पडेछ। एउटा ग्रामीण महिला सुत्केरी भयो भनेदेखि कोरिडोरमा सुत्छे। तपाईँ वीर अस्पताल अहिले नै जानुहोस् न, त्योभन्दा फोहोरी ठाउँ त मैले संसारमा पशुपतिनाथको परिसर मात्रै देखेँ, भर्खर म गएको थिएँ त्यहाँ। त्यतिको फोहोरी र त्यतिको मानव मात्रको उपहास हुने स्थान त मलाई लाग्छ संसारमा कहीँ पनि छैन। त्यस्तो लिएर बस्ने हो हामीले। बागमती हेर्नु त 11 अरब रुपियाँ त बागमती सफाईको क्रममा खर्च भयो, त्यसमध्ये कति पैसा खर्च गरेको नि एक्सपोजर त पाए। लीलामणि पौडेल राजदूत भएर बरु चाइना गए, कति मिठो खाँदा हुन् चाइनामा अहिले। तर बागमती हेर्नु त कस्तो छ।
यस्तै विकृति विसङ्गति पखाल्न नै कम्युनिस्टहरू जन्मने हुन् क्यारे, होइन?
हो, उनीहरूले केही नै गर्नु पर्दैन नि त बाबा। के ती स्टाफहरू राम्रो काम गर्छ। जस्तो प्रचण्ड पहिला जो जनयुद्धपछि काठमाडौँमा आएका थिए, अब जनताले दुःख पाए, घुसखोरी भयो, कमिसनका कुराहरू भयो भन्ने मैले सुने भने त्यो राम्रो हुँदैन मात्रै भनिदिएको भए आखिर सबै थरर भएका थिए यिनीहरू। थर्कमान कातर हुन् नि यिनीहरू त, थरर डराउँथे यसरी। वाइसिएलले हान्ने हो कि अर्को लडाकुले हान्ने हो कि नेतैले हान्ने हो कि, प्रचण्ड भनेको त हिटलर जस्तो छ भन्ने कुरा थियो यहाँ। तर जब उनीहरू चाहिँ कार्यप्रणालीमा गइसकेपछि त घुसखोरी कमिसन भन्ने कुरा त ओपन बन्यो। त्यसपछि माओवादी मान्छे ए म यति बोल्न सक्दैन माओवादीको विषयमा हिजो भए, अहिले पनि कता कता डर लाग्छ, निस्केपछि कुटिदिने कि भन्ने लाग्छ। कति कुटेको छ मलाई नै कतिचोटि।
तपाईँले त आफूले लेखेको पुस्तकमै भन्नुभएको छ नि, यी कम्युनिस्ट चरित्रकै होइनन् कुनै भन्नुभएको छ, बोल्नै परेन, लेख्नु भएको छ नि।
मेरो त कन्क्लुजन पिएचडी कन्क्लुजन हो नि त्यो। These are not the basic communist, only the middle class left oriented ambitious clique भनेको छु मैले। आफ्नो महत्वाकांक्षा परिपूर्ति गर्नको लागि यिनले हँसिया हथौडाको दुरुपयोग गरेको हो। वास्तविकता यिनीहरूको भित्र केही पनि छैन। मेरो कन्क्लुजन यो थियो, महत्वाकांक्षा परिपूर्ति गर्ने, एन्टी काङ्ग्रेस एन्टी प्यालेस।
मध्यम वर्गको महत्वाकांक्षा होइन। उसो भए नेपालका कम्युनिस्टहरूबाट आशा गर्ने ठाउँ अथवा यिनले अब चाहिँ केही गर्छन् कि यो पछिल्लो जुन घटनाक्रम छ नि एकीकरणको, अब एउटै पार्टीको सरकार 5 वर्ष बन्दैछ भन्ने सन्दर्भ अहिले जुन आइरहेछ, आशा गर्ने ठाउँ कहीँ केही छैन त।
होइन, आजसम्मको जगमा त छैन के।
अब नयाँ ढङ्गले देखाउनु पर्यो उनीहरूले।
अब उनीहरूले केही कुरा गरेर देखायो भने यो पनि होइन त हाम्रो भन्ने काम होइन नि। अघि मैले भने कसम त खाएको छैन नि हामीले। तर आजसम्म ल भन्नुहोस् न, एकजना अर्थ सचिवले भाषण दिँदै गरेको कार्यक्रममा म पुगेछु एक वर्ष अगाडि। उनले के भने मैले माओवादीको अनन्तसँग पनि काम गर्ने, भरतमोहनसँग पनि काम गरेँ, राम शरण महतसँग पनि काम गरेँ। यी तिनटै चारटै जो मन्त्रीहरू हुन् ती मन्त्रीहरूको नीतिगत भिन्नता मैले केही पनि देखिनँ भने उनीहरूले। भनेपछि तपाईँ के हो के होइन भन्ने कुरा त तपाईँको नीति व्यवहार र आचरणबाट मूल्याङ्कन गर्ने हो। तपाईँको त्यो चाहिँ कुनै अर्को जसलाई पुँजीवादी इत्यादि भन्छन् यिनीहरूले, त्यसको जस्तो विश्व ब्याङ्कलाई कसरी हेर्ने, आइएमएफलाई कसरी हेर्ने, यहाँको पुँजीलाई कसरी हेर्ने, बजार व्यवस्थालाई कसरी हेर्ने। जस्तो मैले सुने आजै मात्रै पेपरमा मैले देखेँ 6 नम्बर प्रदेशमा भारतबाट आएको तरकारी प्रवेश निषेध गर्ने अरे। त्यसो भने भारततर्फ पनि यहाँबाट भएको उत्पादनको बजार निषेध गरिदियो भने त्यसपछि के हुन्छ? यति बिउदा मानिसहरूले चलाएको देश हो यो, यति कमजोर मानिसहरू शासन सत्तामा छन् यहाँ, यिनीहरूबाट चल्दैन यो देश। आजसम्मको यो हो। अब भोलि जस्तो खड्गौली नाकाबन्दीको बेला फेरि यही भित्र प्रतिरोध गरेर हेरे क्या र त, त्यो त फेरि गरेका होइनन् भन्न त सकिएन नि त, गरे। अब त्यही नीतिबाट भारतसँग भोलि विदेश नीति सञ्चालन गर्न सकिन्छ त? सम्भव त छैन। कसरी त्यसलाई सम्भव बनाउने त? त्यो सोच अब चाहियो। यसको लागि त राइट म्यान राइट प्लेस हुनु पर्यो। लगेर यिनीहरू गुरिल्लालाई अर्थमन्त्री बनाइदिने, आर्किलासेलाई परराष्ट्र मन्त्री बनाइदिने, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिने, अनि तर परिणाम आएन भनेर छाती पिट्ने। आउँछ त परिणाम?
हस्, यहाँलाई धेरै धन्यवाद यो समय र संवादको लागि।
हस्, धन्यवाद। हस्।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र केसी, विश्लेषक। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।